आज मिति 2078 साल चैत 19 गते, तदनुसार 2022 अप्रिल 2 तारिक चैत्र शुक्ल पक्ष प्रतिपदा शनिबारका दिन राति 7:55 बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 165औं श्रृङ्खलामा म वाचक मनाेहर पाेखरेल उपस्थित भइसकेको छु। यो समय लघुकथा पाठ्य श्रव्य दृश्यको हो। सब कोही के प्रणाम कर चाहै छी, गोड लागै छी। ज्वाजलपा, लासो, सलाम आलेकुम, जदौ, झोरले, सेवारो, नमस्कार, तारेमाम लगायतको अभिवादन व्यक्त गर्न चाहन्छु। तपाई हाम्रो आफ्नो प्रिय लघुकथाको सहयात्री लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान, जसलाई हजुरहरूले हृदयमा ठाउँ दिनुभएको छ, यहाँहरूकै माया, स्नेह अनि हौसलाले एक दिन पनि नबिराइकन हामीहरू लघुकथा वाचन गरिरहेका छौँ। यहाँहरूले देखाउनु भएको यो माया, यो सद्भावप्रति प्रतिष्ठानको तर्फबाट हामी कृतज्ञता जाहेर गर्न चाहन्छौँ। हाम्रा आदरणीय प्रयोगकर्ता, श्रोता, दर्शक, स्रष्टा, द्रष्टा, लघुकथा प्रेमीहरूले देखाउनु भएको यो मायाका लागि हृदयबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरुले आज तेल लगाउनु भयो कि भएन? निमको पात खानुभयो कि भएन? आज तेल लगाउने र निमको पात खाने दिन हो। नयाँ वर्ष 2079 आउँदैछ र यसलाई अनेकन तरिकाले स्वागत गर्ने तयारी भइरहेको छ। नयाँ वर्षलाई स्वागत गर्ने अनेक तरिकाहरू छन्, जसमा निमको पात खाने र तेल लगाउने तरिका एउटा परम्परागत तरिका हो र यो मान्यता हामी कहाँ छ। कुनै पनि चाड सुरु हुनु अगावै तेल लगाएर उक्त चाडको सुरुवात गर्नु एउटा परम्परागत चलन हो। त्यसो त निमलाई तितो अमृतका रूपमा चिनिन्छ। नयाँ वर्ष सुरु हुनु अगावै विगतका वर्षका तितोपनालाई चपाएर आउँदो वर्षको मिठासको पर्खाइलाई निमको पात खाने चलनको बिम्बका रूपमा बुझाउँछ। अर्कोतर्फ नैराग्यताको प्रतीकका रूपमा निम खाने चलन पनि चल्दै आएको छ। होना हमरा अर्के जुड शीतल, सिरुवा पबनी, नयाँ बरस, नयाँ साल लगायतके बहुतो नाम से परिचित नववर्ष आइरहल अछि। राजा विक्रमादित्यले चलाएको सम्वतको 2079औं संस्करणमा हामी पाइला चाल्न लागिरहेका छौँ। तपाई हामी सबै साथमा छौँ। साल फेरिँदै जान्छ, शताब्दी पनि थपिँदै जान्छन् अनि फरक हुँदै जान्छन् सामाजिक आयामहरू। बस मानिस मानिस बीचको नाता अनि स्नेहमा कमी नआओस्, तपाईँको र हाम्रो प्रेममा कमी नआओस्, हाम्रो कामना यही छ। यस सँगसँगै मैले लघुकथालाई बढाउन गइरहेको छु। सबैभन्दा पहिले लघुकथा आयु भन्ने शीर्षकको लघुकथा वाचन गर्ने अनुमति चाहन्छु, जसलाई किशन पौडेलले लेख्नु भएको छ। धेरैजना आइसक्नु भएको म देखिरहेको छु। सबैलाई भव्य स्वागत छ, हार्दिक स्वागत छ। रूपेश कुमार सदाय धेरै दिनपछि हामी बिचमा आउनुभएको छ। सबैभन्दा पहिले वन्दना मिश्रजी देखा पर्नुभएको छ, समयमै आइपुग्नु भएको छ। वन्दना मिश्रजीलाई हार्दिक स्वागत छ, भव्य स्वागत छ। अञ्जली ठाकुर पनि आइपुग्नु भएको छ, उहाँलाई पनि भव्य स्वागत छ। बौद्ध कृष्णलाल कर्ण सर पनि आइपुग्नु भएको छ, हार्दिक हार्दिक स्वागत छ। सन्तोष कुमार देव पनि आउनुभएको छ, हार्दिक स्वागत छ। अरू धेरैजनालाई देखिरहेको छु म, क्रमशः म नाम वाचन गर्नेछु र यहाँहरूलाई जदौ भनेर प्रणाम गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। पहिलो लघुकथा छ आयु, जसलाई किशन पौडेलले लेख्नु भएको छ र यो लघुकथा यसरी सुरु हुन्छ। फुलहरू आफ्नो सौन्दर्यमा मक्ख पर्दै मुस्कुराइरहेका थिए। छेउमा एउटा बुढो रुख चुपचाप ठिङ्ग उभिएको थियो। फुलले घमण्डका साथ रुखलाई भन्यो, मैले सयौं जुनी फेरिसके, तपाई जहाँको त्यहीँ उस्तै हुनुहुन्छ अझै। त्यो बुढो रुखले विनीत स्वरमा भन्यो, हो, तिमी अत्यन्तै सुन्दर छौ, सबैको प्रिय छौ। हेर, यो दुनियाँमा सुन्दरताको आयु लामो हुँदैन। कथा समाप्त भयो। बाह्रखरीमा 78 भदौ 12 गतेमा सार्वजनिक भएको यो लघुकथाका लागि किशन पौडेलजीलाई हार्दिक हार्दिक धन्यवाद छ, जो हेटौडा वासी हुनुहुन्छ। यसले हामीलाई घमण्ड नगर्नका लागि शिक्षा प्रदान गरेको छ र घमण्ड गर्न हुँदैन भन्ने शिक्षा वास्तवमा सबैको जीवनमा अवलम्बन गर्न जरुरी छ। कसैलाई सौन्दर्यताको, सुन्दरताको, कसैलाई धनको, कसैलाई सम्पत्तिको, कसैलाई बलको घमण्ड हुन सक्छ, तर आयु सबैको निश्चित हुन्छ। जीवनपछि, जन्मपछि मृत्यु अवश्यम्भावी छ र यसैले घमण्ड नगर्नका लागि एउटा शिक्षा प्रदान गर्दै हामी बिचबाट यो कथाले सन्देश दिएको छ र यो सन्देशका लागि किशन पौडेलजी लघुकथाकारलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सन्तोष कुमार देवजी हेरिरहनु भएको छ, राजीव बिन्दास पनि आइपुग्नु भएको छ झापा सुरुङ्गा नगरपालिकाबाट। यसै गरी फुच्ची मान्सी पनि आउनुभएको छ नवप्रतिभा, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ, भव्य स्वागत छ। अनि यसरी धेरैजना हुनुहुन्छ, आज धेरैजनालाई म देखिरहेको छु। सबैजनालाई म क्रमशः वाचन गर्नेछु नामावली लिएर। मैले देखे जतिलाई यहाँहरूले टिप्पणी पनि गरिदिनु हुनेछ र सँगसँगै सेयर पनि गरिदिनु हुनेछ भनेर आग्रह गर्न चाहन्छु। यो किशन पौडेलले लेख्नुभएको यो लघुकथालाई म मैथिलीमा अनुवाद गर्ने प्रयत्न पनि गर्छु। आज एउटा मैथिलीमा अनुवाद गरेरै सुरुवात गर्न चाहन्छु। मैथिली बडा कर्णप्रिय भाषा हो र बडा मिठासपूर्ण हुन्छ। किशन पौडेल से लिखल आयु शीर्षक के लघुकथा। फूल सब अपन सुन्दरता में बड़ खुश छला, मुस्काइत छला। नजिकै एकटा पुरान गाछ चुपचाप भऽ कऽ ठाढ़ छला। फूल घमण्ड के साथ रुख के कहलक, हम त सौओं जुनी परिवर्तन कऽ चुकलहुँ, अहाँ तऽ जतक तत छियै ओहिना छियै। ऊ पुरान गाछ बड़ विनीत भऽ कऽ कहलक, ठीके कहलहुँ, अहाँ बड़ सुन्दर छी, सबके प्रिय पात्र छी। देखू, एहि दुनियाँमे सुन्दरताके आयु बेसीक नहि होइ छै। कथा एहि ढङ्गसँ छै र मैथिलीमा मैले यो अनुवाद गर्दै लघुकथा समाप्त भयो र घमण्ड नगर्नका लागि कथाले शिक्षा दियो। अनुग्रह राणा मगरजी पनि आइपुग्नु भएको छ, भव्य स्वागत छ। धेरैजनालाई म देखिरहेको छु, बौद्ध कृष्णलाल कर्ण, रूपेश कुमार सदाय, सन्तोष कुमार देव, अनुग्रह राणा मगर, पीके प्रवीण, तोयना सुवेदीजी, अमृता घिमिरेजी, अम्बिका धितालजी आइसक्नु भएको छ। सबैलाई मैले भव्य स्वागत गरेँ र दोस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथा को शीर्षक छ छेपारो पार्टीलाई प्रश्न, जसलाई अम्बिका धितालले लेख्नु भएको छ। अम्बिका धितालजी पनि हामी बिचमा हेरिरहनु भएको छ। कथा यसरी सुरु हुन्छ। हजारौँमा मानिसको सामु झलकले भाषणमा भने, हेर्नुहोस्, तपाईहरू सबैलाई थाहा नै छ, हाम्रै जिल्लाको अरू गाउँपालिकामा धेरै खर्चमा भ्यू टावर बन्यो। हाम्रो पालिकामा यति राम्रा र सुन्दर ठाउँहरू छन्, अलिकति प्रचार प्रसार गरेर स्वदेशी तथा विदेशी पर्यटकको मन जित्न सकियो भने राम्रो आम्दानी गर्न सकिन्छ। लोभ लाग्दो झलल बलेको पालिका बनाउन सकिन्छ। यहाँ भएको आम्दानी यही पालिकाले खर्च गर्ने हो। त्यो आम्दानीको सजिलो एकमात्र स्रोत भनेको दूरबीन सहितको भ्यू टावर हो। त्यसैले आदरणीय आमा बाबु, दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू सबैजना यो नयाँ गठन भएको छेपारो पार्टीमा आउनुहोस्, छेपारोमा भोट हाल्नुहोस् र सम्पन्न पालिकाको सम्पन्न नागरिकका लागि सुनिश्चित गर्नुहोस्। यस पार्टीले रोग भोग र शोक सबै देख्नेछ। यी कुरा सुनिरहेका मानिसहरूमध्येबाट अग्रपन्क्तिमा रहेका एक युवकले हात उठाउँदै भने, यो छेपारो पार्टी र उसले बनाउने भ्यू टावरबाट तल बसेका भुइँ मान्छे लाखौँ खर्चिएर डिग्री पास गरी आफ्नो प्रमाणपत्र सिरानी मुनि थन्काएर खाडी मुलुकमा राडी बुन्ने हाम्रा साथीहरू, यी पसिनाको आशा गर्दै बसेका नाङ्गा खेतबारीहरू, पातले वनमा उम्रिरहेका हजारौँ जातका जडीबुटीहरू, बलात्कारको शिकार भएका गाउँका सानीहरू र न्यायको भिख माग्दै दौडिरहेका आमा बाबुहरू सबै देखिन्छन् भन्ने आधार के छ? हामी जनताले कसरी विश्वास गर्ने? कतै यो छेपारो पार्टीले तलबाट देखिने मानिसलाई भ्यू टावरको दूरबीनबाट हेर्दा कमीलाई मात्र देख्ने त होइन। कथा सकियो। काभ्रे पलाञ्चोक हाल कमल विनायक भक्तपुर बस्नुहुने अम्बिका धितालजीले हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा चैत 19 गते आजै मात्रै पोस्ट गर्नुभएको अत्यन्तै समय सान्दर्भिक लघुकथा। स्थानीय तहको निर्वाचन आइरहेको छ, तिथि घोषणा भइसकेको छ वैशाख 30 गतेका लागि। र हिजो आज धेरै सहरहरूमा भ्यू टावर बनाउने, करोडौँ करोड खर्च गरेर भ्यू टावर बनाउने एउटा तछाड मछाड चलिरहेको छ। त्यो भ्यू टावरबाट साँच्चै भुइँ मान्छेहरू देखिन्छन् कि देखिँदैनन्, खाडी मुलुकमा राडी बुन्नेहरू देखिन्छन् कि देखिँदैनन्, पसिना बगाउनेहरू, बलात्कृत हुनेहरू, भिख माग्दै दौडिरहेका आमा बुवाहरू, नाङ्गा खेतबारहरू देखिन्छन् कि देखिँदैनन् भनेर एउटा यो करोडौँ करोड खर्च गर्नका लागि तछाड मछाड गरिरहेको एउटा परिवेश र प्रवृत्तिप्रति तिखो व्यङ्ग्य हानिएको छ। र समाजको, मुलुकको, सहरको, नगरको, गाउँको आवश्यकता के छ त्यतातिर पो ध्यान दिनुपर्ने हो कि भनेर कथाले एउटा सन्देश दिन खोजिरहेको छ। अनावश्यक रूपमा भ्यू टावर बन्ने तछाड मछाड चल्नुभन्दा त्यस ठाउँको परिवेशमा आवश्यकता के छ त्यसतर्फ ध्यान दिनका लागि जनप्रतिनिधिहरूलाई, राजनीतिक दलहरूलाई बाटो हिँडाउनका लागि एउटा पथ प्रदर्शक बन्ने प्रयत्न गरेको छ। म अम्बिका धितालजीलाई यति सुन्दर रचनाका लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी बिचमा मिसु श्रेष्ठ थपलियाजी पनि आइपुग्नु भएको छ, भव्य स्वागत छ। र अन्य धेरैजनाहरू आइसक्नु भएको छ, मैले अघि पनि वाचन गरिसकेको छु। धेरैजना योगप्रसाद उपाध्यायजी पनि, योगप्रसाद उपाध्याय चापागाई पनि हामी बिचमा हुनुहुन्छ, उहाँलाई पनि भव्य स्वागत छ। अमृता घिमिरेजी पनि आइपुग्नु भएको छ, सोमबारको नियमित वाचिका, उहाँलाई पनि भव्य स्वागत छ। आज हेर्ने धेरैजना हुनुहुन्छ तर टिप्पणी मैले देख्न पाइरहेको छैन। अवश्य यहाँहरूले टिप्पणी गरिरहनु भएको होला।
तर प्राविधिक केही समस्या हुनसक्छ जसका कारणले मैले मात्र टिप्पणी नदेखेको हुनसक्छ। म पछि पनि यदि टिप्पणी देखियो भने त्यसलाई अध्ययन गर्नेछु र त्यो अनुसारको लाइक कमेन्ट गर्ने बाचा गर्दछु। र तेस्रो लघुकथातर्फ म जान्छु, जसलाई तुलसी पण्डितजीले लेख्नु भएको छ। लघुकथाको शीर्षक छ पैसा। पैसा शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। गाउँमा वृद्धाश्रम बनाउन भागवत लगाइएको थियो। मैले यसलाई फेरि दोहोऱ्याएँ तुलसी पण्डितजीको यो लघुकथा। गाउँमा वृद्धाश्रम बनाउन भागवत लगाइएको थियो। धर्मगुरु भागवतमा व्यस्त छन्। उनले भनेका कथा सुन्न हजारौं दर्शकहरू आएका थिए। कथाका साथै नाच र बाजाको ताल बेजोड थियो। सबै बाजाको तालमा झुलेका थिए। नाचबाट मोहित भएर होला धेरैले वाह वाह भन्दै पण्डितलाई पैसा दिइरहेका थिए। नाच सकिएपछि उनले कथा भन्नतिर लागे। कुनै गाउँमा एक धनाढ्य व्यक्ति थियो। ऊ असाध्यै धनी थियो। उसलाई त्यो धनले नपुगेर होला कैयौँ मान्छेको आत्मा रुवाउँदै धन बटुल्दै थियो। केही समयपछि ऊ कालगतिले मर्यो। यमराज आएर उसलाई नरक लगी भकभकी उम्लेको कराईमा हाले। त्यो धनी पीडा सहन नसकी चिच्याइरह्यो। त्यसैले हामीले कसैको लोभ नगरौँ, सबैलाई सहयोग गरौँ, यही धर्म हो। जे छ त्यसैमा सन्तोष लियौँ, सधैँ कल्याणकारी काममा लाग्यौँ। होइन भने सबैको उही धनीको जस्तै गति हुनेछ। सबैले वाह वाह हाम्रा पण्डितजी भने, यी पनि कुनै लोभ नगर्ने निस्वार्थी व्यक्ति होलान्। यस्तै महसुस गरी अन्तिम दिनमा उठेको पैसामा केही प्रतिशत घटाएर उनले भने भन्दा कम पैसा दिइयो, बरु वृद्धाश्रमबाट उनीबाट आएको सहयोग भन्दै शिलालेख राख्ने सल्लाह भएको थियो। पण्डितले पैसा हेर्दै भने, खै मैले पाउनु पर्ने पैसा, उठेको पैसाको 25% दिनुपर्छ। कथा सकियो। प्रवचनले एक थोक भन्छ, यहाँ करणी र कथनी फरक फरक छ। मान्छे कालगतिले मरिसकेपछि उसले नरकमा लगेर भकभकी उम्लेको कराईमा हालेको कथा भन्दै कसैको लोभ नगरौँ, सबैलाई सहयोग गरौँ, यही धर्म हो भनेर शिक्षा त दिए, तर शिक्षा दिने व्यक्तिले अन्तिममा उठेको पैसाको यति प्रतिशत मलाई चाहिन्छ भनेर पण्डितजीले मुख खोले। यसले प्रश्न पारेको छ, कथा र कथनी र करनीमा फरक छ। कथनी र करनीमा फरक पार्नु यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। यसर्थ यसले हामी जे बोल्छौँ त्यो भावनाका साथ बोलौँ, गरौँ, व्यवहारमा परिणत गरौँ भन्ने सन्देश दिएको छ र यसका लागि मैले हार्दिक धन्यवाद ज्ञापन गरेँ तुलसी पण्डितजीलाई लघुकथा पैसाको लागि। अशोक यादव पनि आइसक्नु भएको छ। विष्णुपुर गाउँपालिकाका अशोक यादवलाई भव्य स्वागत छ। विनोद गुप्ता रौनियार राजविराज 6 स्वर्णटोल निवासी, उहाँ पनि आइपुग्नु भएको छ, भव्य स्वागत छ। म चौथो लघुकथातर्फ लाग्दैछु जसको शीर्षक सन्त छ। सन्त शीर्षक आलोक कुमार सातपुतेले लेख्नुभएको कथा हो, लघुकथा हो, जसलाई श्री एकदेव अधिकारीले अनुवाद गर्नुभएको छ। कथा यसरी सुरु हुन्छ। हाम्रो बोस त कति सज्जन अघि, सधैँ हामीलाई छोरी छोराछोरी भन्दै बोल्नुहुन्छ, एकदम सन्त प्रवृत्तिको हुनुहुन्छ। एक नवनियुक्त यौवनाले आफ्नै कार्यालयकी एक अध्वैसी महिलासँग भनिन्, तिमीलाई केही थाहा छैन, यो बुढो त एकदम पातिएको छ, उमेरसँगै हराएको तागत र यौन शक्ति बढाउन यसले के के औषधि प्रयोग गर्यो अनि त्यही औषधिको रियाक्सनको कारणले नपुंसक भयो। त्यही बेलादेखि यसले महिलालाई छोरी भन्न थालेको। यसमाथि त बलात्कार प्रयासका थुप्रै केस दर्ता भएको छ अरे। अधवैँसेले सन्तको सच्चाइ त्यो यौवनालाई गराई। कथा समाप्त भयो। आलोक कुमार सातपुते, भारतीय कथाकार आलोक कुमार सातपुतेले हिन्दी, उर्दू, मराठी भाषामा थुप्रै लघुकथा लेख्नु भएको छ। उनका हिन्दीमा 5, उर्दूमा 1 र मराठीमा 1 गरी 7 पुस्तक प्रकाशित छन्। मेरो जानकारी अनुसार भारत पाकिस्तानका विभिन्न प्रगतिशील पत्रिका र म्यागजिनमा आलोकका लघुकथाहरू प्रकाशित छन्। लघुकथा आलोक कुमार सातपुतेका लघुकथा अत्यन्तै लघु हुन्छन् र शिक्षाप्रद सन्देशमूलक हुन्छन्। उमेरसँगै सन्त भएको एउटा बदमास मानिस एउटा जवानमा अत्यन्तै यौन पिपासु मानिस पछि उमेर ढल्किएपछि सन्त भएको कथाले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ र श्री एकदेव अधिकारीले यसलाई अनुवाद गर्नुभएको छ। आलोक कुमार सातपुतेलाई र अनुवाद गर्ने श्री एकदेव अधिकारीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म अन्तिम लघुकथा वाचन गर्न चाहन्छु। नवीन मिश्रजी पनि आइपुग्नु भएको म देखिरहेको छु। नवीन मिश्रलाई पनि भव्य स्वागत छ। म राजेश खतिवडाको बोक्सी शीर्षकको लघुकथा, जो हाम्रो आज वाचनको अन्तिम लघुकथा हुनेछ, यसलाई वाचन गर्न गइरहेको छु। हेरिस् न यता, आज मलाई बोक्सीले साह्रै नमिठो गरी टोकेछ। महिला अधिकारकर्मी रञ्जनाले श्रीमानलाई तिग्राको निलो डाम देखाउँदै सानो स्वरमा भनिन्, हिङ दलिदेऊ न, बोक्सीको काम पुगिहाल्छ नि। खाना खान अफिस जान लागेको श्रीमानले घाँटीको टाई मिलाउँदै भन्यो, पल्लो घरमा कोठा भाँडामा बस्ने बुढी बोक्सी जस्तै लाग्छ मलाई त। रञ्जनाले आशंका व्यक्त गरिन्। खै अनुहार त त्यस्तै त्यस्तै परेको छ। श्रीमान यसो भन्दै अफिस निस्किए। रञ्जना पनि तिग्रामा हिङ दलेर खाना खाइवरी अफिसतिर गइन्। रमिते बजारमा एउटी महिलालाई बोक्सीको आरोपमा मलमूत्र खुवाउँदै निर्घात कुटपिट गरिएछ। रञ्जनाजीको टिम तुरन्तै त्यहाँ जानु पर्यो। अफिस पुगेपछि महिला अधिकारकर्मी रञ्जना महिला अधिकारकर्मी को सञ्जाल समूहकी अध्यक्ष द्रौपदी देवीले सुनाइन्। रञ्जनाको टिम तुरन्तै रमिते बजार पुग्यो। रमिते बजारको सबैभन्दा महँगो एसीवाला होटलमा उनीहरूले 5 दिनको लागि कोठा बुक गरे। बोक्सीको आरोपमा रमिते बजारमा मलमूत्र खुवाउँदै महिलामाथि कुटपिट गर्ने अपराधीलाई हदैसम्मको कारबाही गर्नुपर्छ। त्यही घटनाको अनुसन्धानका लागि म रमिते बजार आइपुगेको अवस्था। उनले होटलको फ्री वाइफाईको सदुपयोग गर्दै त्यहीँबाट स्ट्याटस अपलोड गरिन् र वाइन पिउन थालिन्। कथा समाप्त भयो। अधिकारकर्मी बाहिर महिला अधिकारकर्मी छिन्, तर अन्धविश्वासमा परम्पराजनित कुरीति कुप्रथामा विश्वास गर्छिन्। बाहिर देखाउनका लागि अधिकारकर्मी, तर भित्रभित्रै अहिले पनि उनको मनमस्तिष्कबाट त्यो परम्पराजनित कुप्रथा मनबाट गइसकेको छैन। यसैलाई व्यङ्ग्यबाण गर्दै राजेश खतिवडाले लेख्नुभएको बोक्सी कथा सान्दर्भिक छ, शिक्षाप्रद छ, सन्देशमूलक छ। यसका लागि राजेश खतिवडाजीलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। टङ्कबहादुर आले मगर्जीलाई पनि म देखिरहेको छु, हार्दिक हार्दिक र भव्य स्वागत छ। हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान पनि स्थापनाकालदेखि नै विभिन्न भाषामा हामी वाचन गर्ने प्रयत्न गरिरहेका छौँ र विभिन्न भाषामा हामी कथा वाचन वा अनुवाद गर्न चाहन्छौँ र मैले भरसक एउटा न एउटा मातृभाषा वा अन्य भाषामा लघुकथालाई वाचन वा अनुवाद गर्ने प्रयत्न आजसम्म गरि नै रहेको छु र आज पनि त्यसै गऱ्यौँ। नेपाल अनि नेपाली परिवर्तित आकाङ्क्षाहरूको सम्पूर्ण नेपालीहरूको भाषा अनि पहिचानको श्रीवृद्धि होस् भनेर कामना गर्न चाहन्छु। नेपाली जनमा भातृत्व झन्झन गाढा होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघि पनि उद्घोष गरेको थिएँ, आज तेल लगाउने र निमको पात खाने दिन हो।
निम प्राचीन कालदेखि नै एउटा आयुर्वेदिक औषधिका रूपमा प्रयोग हुँदै आइरहेको छ र यो स्वास्थ्यका लागि फाइदाजनक पनि छ। निम हाम्रो शरीर, छाला तथा कपालको लागि अत्यन्तै फाइदाजनक औषधि हो, तर यसको तितो स्वादले गर्दा प्रायले यसको सेवन गर्न मन पराउँदैनन्। यसको रस या पात चपाउँदा स्वास्थ्यलाई फाइदा हुन्छ, धेरै फाइदा हुन्छ। यसो हुँदा यस नयाँ वर्षको अघिल्लो सन्ध्यामा निमको फाइदा र गुणहरूका बारेमा पनि हामीले थोरै जानकारी दियौँ। निम भएको एन्टी इन्फ्लेमेटरी तत्त्वले चाया डन्डीफोरलाई पनि नियन्त्रण गर्छ। यसको नियमित प्रयोगले भविष्यमा समेत यसबाट पर राख्दछ। निमको जुसले अनुहार तथा शरीरको छालाको रङ निखार्नमा पनि विशेष भूमिका खेल्दछ। पौराणिक कालदेखि नै निमको रुख, यसको फाइदा अनि यसको बहुप्रयोगमा अनेकन किस्सा, कथा, आयुर्वेदिक दृष्टान्तहरू पाइन्छ। निमको पात खानाले पेटका रोगहरू हरण हुन्छ, तेल लगाउनाले शरीरको थप मजबुत हुन्छ, मुलायम हुन्छ भन्ने विश्वास गरिन्छ। यसैले बाल्यकालदेखि नै आमाहरूले, दाई आमाहरूले बालबालिकाहरूलाई, नयाँ जन्मेका शिशुहरूलाई तेल लगाइदिने गर्छन् र निमको पातहरूको रस र शुद्ध महलाई दुई भागमा निमको रस र एक भाग मह अनुपातमा मिलाएर पिउनाले पनि असाध्यै फाइदा हुन्छ भन्ने गरिन्छ। यो स्वास्थ्यकर र हुने जनविश्वास छ, प्रमाणित मान्यता छ, विज्ञानले पनि पुष्टि गरेको कुरा छ र त्यसैले आयुर्वेदिक धेरै कुराहरूमा निमको प्रयोग हुन्छ। म आउँदो नयाँ वर्षले सबैलाई मजबुती, स्वास्थ्यकर जीवन प्रदान गरोस् भनेर आज मैले यहाँहरूले लेख्नुभएको टिप्पणीहरू पढ्न सकिनँ। प्राविधिक समस्याहरूका कारणले गर्दा केही कठिनाइ भयो, म यसका लागि क्षमा प्रार्थी छु। तर एउटा बाचा चाहिँ नि गर्न चाहन्छु, म सबैको लघुकथामा आएका टिप्पणीहरू दोहोऱ्याइ तेह्राइकन अध्ययन गर्नेछु, पढ्नेछु, हेर्नेछु र त्यसलाई लाइक कमेन्ट गर्नेछु भन्ने विश्वास चाहिँ नि दिलाउँदछु। आउँदो नयाँ वर्षले सबैलाई मजबुती प्रदान गरोस्, स्वास्थ्यकर जीवन प्रदान गरोस्, सबैले चिताएको पुगोस् भनेर कामना गर्न चाहन्छु। नेपाली अनि नेपालीका परिवर्तित आकाङ्क्षाहरूले सम्पूर्ण नेपालीहरूको भाषा अनि पहिचानको श्रीवृद्धि होस्। हामीले नजिकै स्थानीय चुनाव पनि आइरहेको छ। स्थानीय चुनावमा इमान्दार, स्वच्छ छवि भएका व्यक्तित्वहरूलाई हामीले जिताएर नेतृत्व प्रदान गरोस् गाउँपालिकाको, नगरपालिकाको। तर नेपाली जनमा भ्रातृत्व चाहिँ नि कम नहोस्। चुनावले गर्दा दूरी बढ्न सक्छ, त्यो दूरी चाहिँ नि नबढोस्, नेपाली जनमा भ्रातृत्व झन्झन गाढा होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यही शुभकामनाका साथ आज प्रशस्त मात्रामा धेरैजना आउनुभयो। गङ्गा खड्काजीलाई पनि म देखिरहेको छु, एन्जेल निलो पनि देखा पर्नुभएको छ, धेरैजनालाई म देखिरहेको छु। फुच्ची मान्सी, टङ्कबहादुर आलेजी, अशोक यादवजी, एन्जेल निलुजी, गङ्गा खड्काजी, अनुग्रह राणा मगरजी, पिके प्रवीणजी, मिसु श्रेष्ठ थपलियाजी, अमृता घिमिरेजी, गुदर यादवलाई पनि आज म देखिरहेको छु। युग प्रसाद उपाध्याय चापागाई पनि हेरिरहनु भएको छ, अम्बिका धितालजी पनि हेरिरहनु भएको छ। धेरैजनाले अनवरत रूपमा अन्तिम समयसम्म हेरिदिनु भयो र हामीलाई साथ दिनुभयो। यो साथ सदा सर्वदा कायम रहोस् भन्ने अपेक्षा गर्दछु, विश्वास गर्दछु। यो स्नेह, यो माया, यो भ्रातृत्व, यो प्रेम सदा सर्वदा कायम रहोस् भन्दै म अन्तमा यहाँहरूबाट बिदा लिन चाहन्छु। लघुकथाको जय होस्, यहाँहरूको जय होस्, सबैजनाको जय होस्। शुभरात्रि, नमस्कार भन्न चाहन्छु, जदौ गर्न चाहन्छु, प्रणाम कर चाहैছি, गोड लागैछि, अभिवादन, शुभरात्रि, गुड नाइट, धन्यवाद।